चाहिँ जनतालाई टाइम लिएका छैनन् भन्ने त्यो को हो?
काम गरिरहनु भएको छ त, 2-3 ठाउँमा तयार भइसक्यो रे।
त्यो महाराज धिराज हो? त्यसले टाइम लिएको छैन भन्ने त्यो घर घरै आउनुपर्छ जनताको। त्यो कतिसम्म चाहिँ तपाईँको निर्दयी, निर्लज्ज र तपाईँको चाहिँ जनताप्रति उत्तरदायी भन्ने कुरो थाहै नभएको स्वाट रहेछ भन्ने कुरो यसबाट प्रश्न हुन्छ। के हो नाम त्यसको? मलाई नाम पनि थाहा छैन। 400 युवाहरू चाहिँ नि ज्यान जोखिममा पारेर अहिले उता चाइनामा तपाईँको छटपटाएर चाहिँ नि तपाईँको मानसिक अवस्थै उनीहरूको बिग्रिने अवस्था सिर्जना छ। यहाँ चाहिँ प्रधानमन्त्री मासुरी बजाएर बस्ने र चाहिँ तपाईँको हेर्नुहोस् त छवटा ब्यारेक 38,000 वर्ग किलोमिटर नेपालको भूमि कब्जा गरिएको छ भारतीय साम्राज्यवादीद्वारा। उहाँ यहाँ बाँसुरी बजाएर बस्नु भएको छ। त्यहाँ सेना पठाउनुहुन्न, त्यहाँ चाहिँ तपाईँ सशस्त्र प्रहरी पठाउनुहुन्न। सशस्त्र प्रहरी सेना र चाहिँ तपाईँको प्रहरीलाई उहाँले ब्यारेकभित्र भाते बनाएर राख्नुभएको छ।
होइन, हाम्रो प्रधानमन्त्रीज्यू छुट्टै प्रसङ्ग बिना उनले
बालुवाटारभित्र उनी बाँसुरी बजाएर बसिरहेका छन्। तिनीहरूमा सबभन्दा रद्दी पार्टी कोही खोज्नु भने त्यो नेपाली काङ्ग्रेस हो।
नेपालको अहिलेको
अहिलेको नेपालका राजनीतिक दलहरूमा प्रजातन्त्र विरोधी, मुलुकमा भ्रष्टाचार, फासिजम र दलाली र सिन्डिकेटहरू सञ्चालन गर्ने, नेपालका राष्ट्रिय उद्योग धन्दाहरू खतम गर्ने, नेपालका नदीनालाहरू विदेशीलाई बुझाउने, यी सब काममा नेपाली काङ्ग्रेस भन्ने पार्टी लागेको हुनाले उपाध्यक्ष हुँदासाथ छानबिन गरेर सत्य तथ्य पत्ता लगाऊ, गल्ती छ भने सजाय गर पो भन्नुपर्छ। त्यो सजाय गर्न पाइन्न भनेर भन्न पाइन्छ? डी कम्पनीको ब्रान्ड लागेको मान्छे हो।
जस उहाँको क्यारेक्टर भ्रष्ट क्यारेक्टर नै रहेछ नि त होइन उसो भए, किनभने कतिचोटि मन्त्री हुनुभयो भने उहाँलाई नै थाहा छैन अरे क्या।
हो एकदमै। उसले जस्तो भ्रष्टाचार, उसले जस्तो ठाडै पैसा लिने अर्को कोही नेता छैन। ऊ त साह्रै बदनाम भ्रष्टाचारमा चाहिँ तपाईँको अहिले उसका त कैयौँ बस चलेका छन्, कैयौँ व्यापार छ, उसका साला साली छोरा छोरी कस कसका नाममा कति कति व्यापार छ यहाँ।
हामीसँग वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी हुनुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण विषयमा संवादको जमर्कोमा छौँ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँलाई दिएको समयमा म ठ्याक्कै आइपुग्न सकिनँ, कारण चाहिँ के हो भने ठ्याक्कै एउटा समय निर्धारण गरी अन्तर्वार्ता गर्ने भने ठ्याक्कै त्यही बाटो भएर हामी साधनमा आइरहेको थियौँ, सवारी साधनमा माइती घर मण्डलामा जाममा परियो। एकदम ठुलो जुलुस रहेछ, के को रहेछ जुलुस भनेर एक मिनट टक्क उभिएर हेरेको नेवी सङ्घका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू एकदम जोरदार नारा जुलुससहित त्यहाँ गरिरहेछन् कि हाम्रो यस्ता राम्रा गच्छादारलाई किन फसायो सरकारले भनेर। हिजो मात्रै अस्ति मात्रै जब अख्तियारले दायर गर्यो मुद्दा अदालतमा यो ललित निवास बालुवाटारभित्रको जग्गा खाएको विषयमा नियतवश गच्छादारलाई फसाएको भनेर आन्दोलन गरिरहेको थिएँ। त्यहीँबाट कुराकानी सुरु गरौँ। मेरो 8-10 मिनट समय त्यहाँनिर बर्बाद भयो क्या।
हो, त्यो एकदमै त्यस्तो प्रकारका जुलुस निकाल्नु, न्यायिक निकायहरूले गरेका काम कारबाहीमा जुलुस निकाल्नु चाहिँ नि त्यो चाहिँ नि साह्रै गलत एउटा परम्परा बसेको छ। गिरिजाप्रसाद कोइरालाले भ्रष्टाचार गर्ने, आरएनएसी डुबाउने, त्यो थोत्रो एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा जहाज ल्याएको थियो नि गिरिजाले, त्यसमा ठुलो कमिसनको चलखेल भएको थियो। तर त्यसमा चाहिँ गिरिजाप्रसाद कोइरालाले अदालतैमा हाजिर भएनन्, जुलुस निकालेरै हाउ गरेर सिधै टुङ्ग्याए। त्यस्तो परम्परा बसेको छ। यिनीहरू चाहिँ के ठान्छन् भने अब गच्छेदारलाई चाहिँ नि हुलमुल गरेर बचाउँछौँ भन्ने ठान्छन्। त्यो होइन। बरु के हुनुपर्थ्यो भने गच्छेदार मात्र होइन, त्यहाँ तत्कालीन प्रधानमन्त्री र जति पनि अरू दिग्गजहरू त्यहाँ फँसेका छन् ती सबैमाथि कारवाही हुनुपर्छ भनेर त्यसरी चाहिँ आउनुपर्ने। तर उनीहरूले आफ्नो नेतालाई होइन, आफ्नो नातेदारलाई, आफ्नो व्यक्तिगत आफ्नो मान्छेको लागि चाहिँ जुलुस निकाल्नु भनेको यो चाहिँ जुलुस सङ्घर्षको जुन इतिहास बोकेको छ नि नेपाली काङ्ग्रेस र
साह्रै लोकतान्त्रिक पार्टी होइन नेपालको नेपाली काङ्ग्रेस। हिजो त्यही लोकतन्त्रको उच्चतम अभ्यास अनुरूप गच्छादारलाई किन कारवाही गरेको भनेर हिजो सदन पनि अवरुद्ध गर्यो।
लोकतान्त्रिक,
गच्छादारलाई मुद्दा लागेको छ भ्रष्टाचारको, अनियमितताको मुद्दा लागेको व्यक्तिको संरक्षणमा नेपाली काङ्ग्रेस जस्तो विरासत बोकेको लोकतान्त्रिक पार्टी भन्ने पार्टीले जुन खालको चरित्रले देखाइरहेको छ यो चाहिँ उन्नत चरित्र हो कि होइन, म त्यो जान्न चाहन्छु तपाईँबाट आज।
यो अत्यन्त घिनलाग्दो चरित्र हो, यो अत्यन्तै नराम्रो नकारात्मक चरित्र हो। यसले त्यो पार्टी चाहिँ वास्तवमा चाहिँ के हो भन्दाखेरि त्यसले आफ्नो वास्तविक चरित्र, आफ्नो वास्तविक स्वरूप क्या, त्यो बाहिरबाट चाहिँ नि तपाईँको चाहिँ छाला ओढेर कोही ऊ भइहाल्दैन क्या, तपाईँको चाहिँ भेडो भइहाल्दैन। भित्र त बहसो रहेछ भन्ने देखियो नि। नेपाली काङ्ग्रेस भनेको पार्टी वास्तवमा सबै दलहरू नै त्यस्तै चरित्रका छन्। तिनीहरूमा सबभन्दा रद्दी पार्टी कोही खोज्नु भने त्यो नेपाली काङ्ग्रेस हो।
नेपालको अहिलेको
नेपालका राजनीतिक दलहरूमा प्रजातन्त्र विरोधी, मुलुकमा भ्रष्टाचार, फासिजम र दलाली र सिन्डिकेटहरू सञ्चालन गर्ने, नेपालका राष्ट्रिय उद्योग धन्दाहरू खतम गर्ने, नेपालका नदीनालाहरू विदेशीलाई बुझाउने, यी सब काममा नेपाली काङ्ग्रेस भन्ने पार्टी लागेको हुनाले र यसले 17 सालमा यस्तै काम गरेको हुनाले सेनाले महाराज महेन्द्रलाई साथ दिएर नेपाली काङ्ग्रेस चाहिँ सब काङ्ग्रेसीहरू जेल परेका थिए। कम्युनिस्ट पार्टी त 3-4वटा सिट मात्र थियो, केही नाम मात्रको थियो, तिनीहरूको त केही हैसियत थिएन। नेपाली काङ्ग्रेसै थियो, सारा जनताले मन पराएको, जनताले समर्थन गरेको पार्टी। तर त्यसले नेपाली जनता, नेपाल राष्ट्रको अपमान गर्यो। यो अहिले यहाँ पनि त्यस्तै भइराखेको छ।
अहिले त भ्रष्टाचारीको पक्षपोषण गरे जस्तो देखियो नि होइन, नेपाली काङ्ग्रेसले भ्रष्टाचारीको पक्षपोषण गरे जस्तो देखियो।
भ्रष्टाचारको छानबिन त्यही पार्टीले भ्रष्टाचारको छानबिन, त्यही पार्टीले बालुवाटारको जग्गा प्रकरणमा भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर पनि यताकता बोलिरहेको सुनिन्थ्यो।
अनि
अहिले त्यो पार्टीले चाहिँ आफ्ना उपाध्यक्ष विजय गच्छेदार यदि अर्को पार्टीमा भएको भए नेपाली काङ्ग्रेसले कारवाही गर भन्थ्यो फेरि। र उसको पार्टीको उपाध्यक्ष हुँदा साथ छानबिन गरेर सत्य तथ्य पत्ता लगाऊ, गल्ती छ भने सजाय गर पो भन्नुपर्छ। त्यो सजाय गर्न पाइन्न भनेर भन्न पाइन्छ? त्यो भन्नै पाइँदैन नि। त्यो त एउटा चाहिँ कानुनी प्रक्रियामा जानुपर्छ।
नियतवश फसायो अरे सरकारले नियतवश फसायो अरे, पूर्वाग्रहपूर्ण सक्यो अरे, अझ उनीहरूको भाषामा त प्रतिशोधपूर्ण भयो रे।
सरकारको त सरकारको चाहिँ के हो भन्दाखेरि एउटा कुरामा चाहिँ नियत झल्कियो, एउटा कुरामा चाहिँ सरकारले यो चाहिने जुन एउटा जुन यो अख्तियार भन्ने जुन संस्था छ नि त्यसलाई प्रभावित गरेको देखिन्छ यस केसमा। त्यो के गर्यो भन्दाखेरि केही सर्टेन व्यक्तिहरूलाई त्यहाँ तपाईँ कानुनभन्दा माथि, हिजो संविधानले नै राज परिवारलाई कानुनभन्दा माथि राखेको थियो। जस्तो राणाहरूको समयमा राणाहरू कानुनभन्दा माथि थिए, ठिक त्यस्तै गरेर एउटा स्वेच्छाचारी रूपले केपी ओलीको सरकारले अत्यन्त स्वेच्छाचारी, गैर कानुनी, संविधान विरोधी, प्रजातन्त्र विरोधी एउटा घृणित काम गर्यो।
यो च्याप्टरमा म आउँछु, किनभने अब सत्तारूढ पार्टीकै महासचिव समेत जोडिएको विषय छ, जबकि उनले उन्मुक्ति पाउने गर्ने निर्णय भएको छ।
हो हो सही हो।
यो च्याप्टरमा कुराकानीभन्दा अगाडि काङ्ग्रेस च्याप्टरलाई हामीले क्लोज गर्दै यतापट्टि जाउँ। जस्तो जे गरिरहेछ काङ्ग्रेसले होइन, भोलि त अदालतबाट उनी क्लिन चिट लिएर माला लगाएर आउनुपर्ने बाटो खुल्ला हुँदा हुँदै प्रतिशोधपूर्ण हाम्रो नेतालाई फसाइयो भनेर जसरी गरिरहेछ यो नारा जुलुस, मान्छेहरू त फेरि त निक्लेका छन् नि त गच्छादारको पक्षमा।
हो
यसले के सङ्केत गर्छ? नेपाली जनताले चाहिँ के सोचिरहेको होला? अब कार्यकर्ता त निस्किने भइहाले एउटा उर्दी जारी भए पछाडि, तर नेपाली जनताले नेपाली काङ्ग्रेस पार्टीप्रति जुन चिज उनीहरूले अहिले गरिरहेछन्, आलमलाई समात्यो त्यसलाई प्रतिशोध देख्ने, 12 वर्ष पछाडि ल्याउन पाइन्छ भनेर देउबाजी बोल्ने, सदन अवरुद्ध गराइदिने, भ्रष्टाचारको मुद्दामा कोही जान्छ उसैलाई जाने, भ्रष्टाचारको मुद्दा खेपेर खुमबहादुरहरू बाहिर निक्ल्दाखेरि किलोका किला माला लगाइदिने।
होइन, यिनीहरूसँग त
नेपाली काङ्ग्रेसप्रतिको नेपाली जनताको मार्न एउटा मानचित्र के बन्दैछ दाजु यस कारणले?
होइन, शेरबहादुरजीले आलमको केसमा त माफी माग्नु भएको थियो। यस्तै गच्छेदारको केसमा पनि उहाँ यदि सच्चा राजनीतिज्ञ हो भने उहाँले माफी माग्नुपर्छ। यस्ता यस्ता जुलुसहरू गर्ने काम चाहिँ होइन कि बरु अख्तियारले सरकारबाट प्रभावित भएर कुनै व्यक्तिमाथिको कारवाही गर्ने काम गर्न सकेको छैन भने त्यसको भण्डाफोर गर्ने काम प्रतिपक्षको हो संसदीय व्यवस्थामा। तर नयाँ संसदीय व्यवस्था छ, न यी संसदीय अभ्यास यिनीहरूले जानेका छन्, न संसदीय अभ्यासप्रति यिनीहरू सचेत छन्। नेपाली काङ्ग्रेस भनेको त एउटा कस्तो भन्दाखेरि मुडेबलमा सत्ता आफ्नो हातमा आउँछ कि भनेर एउटा चाहिँ बौलट्ठीपन देखाउने पार्टी हो। यसले अहिलेसम्म त्यस्तै काम गरिरहेको छ। यो पार्टी भनेको घातक, राष्ट्रका लागि एउटा घातक, व्यवस्थाका लागि घातक, संविधानका लागि घातक पार्टी हो भन्ने कुराको प्रमाण चाहिँ यो ललित निवासको जग्गामा पनि सबभन्दा पहिले त यो काङ्ग्रेसकै महामन्त्री, पहिलेका नेता सुवर्ण शमशेरको परिवारलाई जग्गा दिनुपर्छ भनेर काङ्ग्रेसले नै यो अनैतिक काम सुवर्ण शमशेरको परिवारलाई बकाइदा चाहिँ तपाईँको चाहिँ सरकारले पे गरेर लिएको जग्गा हो यो, प्रधानमन्त्रीको लागि चाहिँ भवन बनाउने भनेर। तर काङ्ग्रेसीहरूले के गरे भन्दाखेरि सुवर्ण शमशेरलाई, सुवर्ण शमशेरको छोरालाई तपाईँको चाहिँ नि उसकी आमाको त नामबाट के यो जबरजस्ती पञ्चायतले लिएको भने जस्तो पारेर पहिले यो जग्गा चाहिँ तब काङ्ग्रेसकै पालामा यो अनैतिक काम भयो। र त्यसपछि गएर यिनीहरूले अहिले के गरे भन्दाखेरि त्यो लिइसकेपछि अझ फेरि त्यहाँ एउटा चाहिँ सैनिक गण जो प्रधानमन्त्रीको सुरक्षाको लागि राखिन्थ्यो त्यसको नाममा जुन जग्गा हुनुपर्थ्यो त्यो जग्गा पनि यिनीहरूले के गरे त तथाकथित नक्कली मोही खडा गरेर नक्कली उ गरेर यिनीहरूले चाहिँ तपाईँको यो काङ्ग्रेस एमालेको सरकारले यो सबै अनैतिक काम गरेको हो। र पछि त्यसलाई चाहिँ नि खण्डन गर्नुको बदला बाबुराम भट्टराईको पालामा पनि यो कुरालाई अझ अगाडि बढाएर त्यहाँ माफियाहरूले त्यति बेलाको सरकारलाई पनि यिनीहरूले प्रभावित गरे र चाहिँ तपाईँको
यसमा जालो नेपाली काङ्ग्रेसको पुरानैदेखि जेलिँदै आएको विषय यहाँले हामीलाई उजागर गरिदिनु भयो।
जेलिँदै आएको विषय हो। नेपाली काङ्ग्रेस भनेको भ्रष्टाचारको पक्षपोषण गर्ने र चाहिँ नि देशघातको पक्षपोषण गर्ने।
अब
अहिले एमसिसीमा नचाहिँदो काम गरिरहेछन् नेपाली काङ्ग्रेसले। सारा राष्ट्र चाहिँ तपाईँको अमेरिकी साम्राज्यवादी सेनालाई यहाँ ल्याउनु हुँदैन, यस्तो चाहिँ नक्कली यो चाहिँ संविधानभन्दा माथि राख्नुपर्ने अमेरिकालाई र अमेरिकालाई राष्ट्रको सार्वभौम सत्तामाथि खेल्न दिने किसिमको यो सम्झौता गर्नुहुन्न भनेमा अहिले गर्नुपर्छ भनेर सबभन्दा अगाडि नेपाली काङ्ग्रेस आइराखेको छ। यो नेपाली काङ्ग्रेस भनेको कस्तो हो भन्दाखेरि यो 7 सालदेखि नै यिनीहरूले के गरे त जहिले पनि विदेशी चलखेललाई विदेशीहरूको चाहिँ माइक्रो म्यानेजमेन्टको मतियारको रूपमा यिनीहरू आए र देशभित्र यिनीहरूले कहिल्यै देशको उन्नति गरेनन्। उद्योग धन्दा सारा तहस नहस गरे यिनीहरूले र लुटेर खाए। यो लुटेराहरूको एउटा चाहिँ हुणारहरूको गिरोह हो यो नेपाली काङ्ग्रेस भनेको। तिनीहरूले के गरेका छन्? तिनीहरूले चाहिँ यो देशका सारा नदी नाला बुझाउने, उनीहरूको त क्रान्ति भनेकै के हो भन्दाखेरि नेपालको प्राकृतिक स्रोत सारा इन्डियालाई बुझाउने, त्यही हो क्रान्ति। उनीहरू इन्डियनहरूका र अमेरिकनहरूका दासहरू हुन्। उनीहरूले यहाँ देशभित्र भ्रष्टाचार बाहेक केही गर्दैनन् र भ्रष्टाचारीको पक्षमा जुलुस निकाल्ने बाहेक उनीहरूको कामै छैन। र गिरिजाले भ्रष्टाचार गरेका थियो, लाउडा फाउडा लाउडा केसहरूमा यिनीहरूले गिरिजालाई बचाए।
जसरी अहिले मान्छेले दुधले हो लाउडादेखि खाउडा काण्ड त सबै चलेकै कारण हो न।
हेर्नुहोस् त, कानुनी प्रक्रियालाई अवरोध गरे यिनीहरूले। र त्यसैले गर्दाखेरि सरकारले अहिले अनैतिक काम गरिराखेको छ, देशमा चरम विकृतिहरू फैलाइरहेको छ, त्यसको विरुद्ध नेपाली काङ्ग्रेस छैन, त्यसको विरोध हामीले सडकबाट गर्नु परिराखेको छ। तर नेपाली काङ्ग्रेसले त्यहाँ साँठगाँठ गरेको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय लुटमा, बर्मो लुटमा भागशान्ति जय नेपाल गरिरहेको छ र त्यो कुरा यो ललिता निवासको जग्गामा पनि देखा परेको छ। र यो जग्गाको केसमा नेपाली काङ्ग्रेसका ठुल्ठुला हस्तीहरू त्यसमा फँसेका छन्, यिनीहरूले त्यसमा खाएका छन्, यिनीहरूले नै सुरु गरेको, यिनीहरूले यस्ता अनैतिक कामहरू दर्जनौँ गरेका छन्। यदि जनताको शक्तिशाली सरकार यहाँ निर्माण भयो भने यी काङ्ग्रेसीहरू सबै चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ आजन्म कारावास हुने अवस्था चाहिँ यिनीहरूले गरेका कुकृत्यहरू हेर्ने हो भने विजय गच्छेदार जस्तो मान्छेको त उसका कुकृत्य कति छन् कति छन्।
हो ठ्याक्कै म यहाँ जाँदैछु। जसरी अहिले दुधले नुहाएको जस्तो मान्छे गच्छदार भनेर जसरी चारवटा ताराको झन्डा बोकेर मान्छे सडकमा छन् नि, तपाईँले त सबै नेताको नाडी छाम्नु भएको छ, त्यस्तै मान्छे हो त गच्छदार?
हो,
को हो गच्छदार, कस्तो मान्छे हो? अलिकति त्यो च्याप्टरमा गएर नेकपातिर प्रवेश गरौँ हामी।
गच्छेदार भनेको कस्तो मान्छे हो भने तपाईँको विजय गच्छेदारले खुमबहादुर खड्का र लोकमान सिंह कार्कीसँग मिलेर यिनीहरूले दाउद इब्राहिमको सुन र आरडिएक्स नेपालमा ओसारे र त्यो इन्डियासम्म गएर बम्बे काण्ड भयो। र पछि दाउद इब्राहिमले यिनीहरूको नाममा अरबौँ डलर चाहिँ अस्ट्रेलियन ब्याङ्कमा चरासरा हात्ती यस्तै जङ्गली जनावरको नाममा यिनीहरूको पैसा त्यहाँ राखेको थियो। त्यो इन्डियनहरूले जब थाहा पाए, नेपाली पत्रकारहरूले यो कुरा भण्डाफोर गरे, त्यो कुरा इन्डियनहरूले थाहा पाएपछि उनीहरूले चाहिँ गच्छेदार र कार्कीले चाहिँ इन्डियनहरूलाई ठुलो चन्दा दिएर यिनीहरू चाहिँ नेताका नेता राजनेता भइरहेर ऊ चाहिँ अख्तियारको अध्यक्ष भएर आयो, इन्डियनहरूले फोन गरेर पैसा दिएर। तर खुमबहादुर खड्काले चाहिँ इन्डियनहरूलाई पैसा दिन मानेन, नमानेपछि खुमबहादुरलाई जेल हालिदिए र इन्डियनहरूले दुईजनालाई यहाँ जेल हालेका छन् काङ्ग्रेसीहरू, एउटा त तिनजनालाई, एउटा वाग्ले भयो, एउटा चाहिँ तपाईँको यो ऊ भयो, नम्बर 1मा खुमबहादुर, नम्बर 2मा वाग्ले, नम्बर 3मा चाहिँ तपाईँको चिरञ्जीवी वाग्ले र अर्को जयप्रकाश आनन्द अनि गोविन्दराज जोशी, 4 जना।
जोशी, गोविन्द,
यिनीहरू यसरी जेल परेकाहरू, यस्ता धेरै काङ्ग्रेसीहरू जेल परेका छन्। तर त्यसमा चाहिँ यिनीहरूले गरेको लुटमा इन्डियनहरूसँग साझेदारी नगरेकोमा इन्डियनहरूले यिनीहरूलाई यहाँ चाहिँ दबाब दिएर जेल हाल्न लगाए।
जस गोक्सादार भन्ने पात्र त्यति सुकिलो दुधले नुहाएको एकदम खालको त्यस्तो मान्छे होइन,
यो चाहिँ दाउद इब्राहिमको डी कम्पनीको ब्रान्ड लागेको मान्छे हो।
जस उहाँको क्यारेक्टर भ्रष्ट क्यारेक्टर नै रहेछ नि त होइन उसो भए।
हो एकदमै उसले
किनभने कतिचोटि मन्त्री हुनुभयो भने उहाँलाई नै थाहा छैन अरे क्या।
जस्तो भ्रष्टाचार, उसले जस्तो ठाडै पैसा लिने अर्को कोही नेता छैन। ऊ त साह्रै बदनाम भ्रष्टाचारमा चाहिँ तपाईँको अहिले उसका त कैयौँ बस चलेका छन्, कैयौँ व्यापार छ, उसका साला साली छोरा छोरी कस कसका नाममा कति कति व्यापार छ यहाँ। र उसले चाहिँ धेरै लुट मचाउनेमा नेपाली काङ्ग्रेसभित्र पनि काङ्ग्रेसकै कार्यकर्ताहरूले यो कुरा गर्छन्। काङ्ग्रेसभित्र एक पैसा भ्रष्टाचार नगर्ने नेताहरू पनि छन्, तर धेरै जसो खुमबहादुर गच्छेदार अनि यो जयप्रकाश आनन्द अनि गोविन्दराज यिनीहरू तीभन्दा पनि बढी भ्रष्टाचारी नेताहरू छन्।
काङ्ग्रेसमा त अब जाँदै आउँदै उहाँ त जता शक्ति छ शक्ति केन्द्र
तर उनीहरूले के गरे भने आफ्नो भ्रष्टाचारको आधा भाग इन्डियनहरूलाई बुझाए, त्यसो हुनाले उनीहरू बचिहाले र इन्डियनका लागि जसले नाङ्गो काम गरे उनीहरू बचिहाले। यिनीहरू त भ्रष्टाचार पनि गर्ने, फेरि एकदमै उदण्ड, इन्डियनहरूलाई पनि मान्छे नगर्ने। त्यसो भएपछि त तपाईँको कतिपय त जेल गए, तर गच्छेदारले चाहिँ अलिकति मिलायो, ऊ चाहिँ जेल चाहिँ गएन। र वास्तवमा गच्छेदार
जस्तो अब यसरी दबाब सिर्जना गर्दाखेरि त स्वतन्त्र रूपमा हुने भोलि अदालती प्रक्रियाहरूमा पनि यसले चाहिँ नि मनोवैज्ञानिक केही प्रभाव पार्न सक्ला नि त। भोलि चाहिँ अब तपाईँले भन्नुभयो भ्रष्टाचारमा यति धेरै दलदलमा फसेको मान्छे भोलि फुलमाला लगाएर निक्लिएर अभिवादन गरेको हामीले आँखाले देख्नुपर्ने हो किन?
त्यो सत्य हो, त्यो देख्नुपर्ने हुन्छ। त्यो उसले जति पनि पैसा खर्च गरिदिन्छ। अहिले पनि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसभन्दा पनि गच्छेदारको पैसा बढी बोलेको हो, बुझ्नुभयो?
ए
गच्छेदारको जुन छ नि दाउद इब्राहिमबाट खाएको, यिनीहरूले चाहिँ तपाईँको त्यो जुन स्पेस टाइमको त्यो नेटवर्क यहाँ चाहिँ टेलिभिजन खोल्दाखेरि यहाँ धेरै जसो प्राइभेट टेलिभिजन खोल्दाखेरि ती टेलिभिजनको धन्दा के हुन्छ भने मेसिनरीको नाममा सुन ल्याउने, तस्करी गर्ने हुन्छ। यो अहिले ठुला ठुला सिन्डिकेटवाला टेलिभिजन छन् नि, यिनीहरूको पछाडि धेरै त्यस्ता कथाहरू छन्, बुझ्नुभयो त? त्यसमा स्पेस टाइम चाहिँ स्पेसल्ली इन्डियनहरूले वाच गरेको, किन भन्दाखेरि दाउद इब्राहिमको र पाकिस्तानीहरूले खोले हो भन्ने उनीहरूलाई आरोप थियो। स्पेस टाइमले गर्दाखेरि नेपाल टेलिभिजनलाई अपलिङ्किङ हुन दिएन, त्यसमा पनि गच्छेदारहरू जस्ताको भूमिका छ।
तर अब यतिखेर आएर तपाईँले केपी ओलीलाई पक्कै धन्यवाद भन्नुहुन्छ होला, किनभने यति वर्षदेखि बालुवाटारको जग्गा प्रकरण मान्छेले हँसुलिराखेका रहेछन् है त, आफ्नो नाममा बनाएर यति ठुलो चन्दा रहेछ। कम्तीमा प्रधानमन्त्रीले ठिक छ गो अहेड भनेर सङ्केत दिएपछि यो छानबिनको प्रक्रिया त अगाडि बढ्यो नि, कम्तीमा यसलाई तपाईँ एप्रिसिएट गर्नुहुन्छ नि।
होइन, तपाईँको एउटा पत्रकारले दुई चारवटा सचिवहरूको नाम लिएर उनीहरूलाई एकदम मुख्य सचिव बनाउनुपर्छ, के गर्नुपर्छ भनेर लेखेको फेसबुक सञ्जालमा मैले देख्दाखेरि मलाई लाज लाग्यो। वाइट बडी काण्डमा सबभन्दा बढी बदमासी गर्ने सचिवको नाम त्यहाँ देखेँ मैले त्यो पत्रकारले लेखेकोमा। यहाँ कस्तो छ भन्दाखेरि यो धेरै पहिले यो केस चाहिँ नि दर्ता भइसक्नु पर्थ्यो, यो अहिलेसम्म रोक्ने नै तपाईँको बालुवाटारले रोकेको हो र केपी ओलीले रोकेको।
बालुवाटारले रोक्यो, केपी ओलीले कसरी रोक्यो?
केपी ओलीहरूले
केपी ओली आए पछाडि त यो विषय अगाडि बढ्यो।
के कुरा गर्नुहुन्छ तपाईँले?
योभन्दा अगाडि त हस्ताक्षर गर्ने निर्णयमा माधव नेपालदेखि बाबुराम भट्टराईसम्म यो विषयमा जोडिएर आए नि अहिले पात्रहरू।
एउटा कुरा सुन्नुहोस्, यहाँ अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय एजेन्सीहरूले नेपाल भ्रष्टाचारमा एकदम संसार टप्न लाग्यो भनेर एकदमै दबाब दिएर यहाँ यिनीहरूले चाहिँ बाहिरबाट कुनै प्रकारको आर्थिक सहयोगै नपाउने अवस्था भयो। सारा सामाजिक सञ्जालहरूदेखि लिएर सारा सडकमा अभियन्ताहरू कराउन थाले।
अनि तपाईँ चाहिने कुरामा त विरोध गर्नुहोस्, तर नचाहिने कुरामा किन विरोध गर्नुहुन्छ भने केपी ओलीको चाहना नभएको भए बालुवाटारको जग्गाको विषय अगाडि आउँथ्यो त, आउँदैन थियो नि त।
त्यसले गर्दाखेरि केपी
लुकाएर छिपाएर आएको विषय हो नि त, अहिलेसम्म लुकाएर आएको विषय।
ओलीको चाहनाले नै तपाईँको अधुरो भयो यो जग्गाको कारबाही, एकदम अधुरो, षड्यन्त्रपूर्ण। यसको चाहिँ तपाईँको अख्तियारै बदनाम भयो। अहिले यो जग्गाको केस दर्ता गर्दाखेरि एक समयमा गरेन, दोस्रो कुरा के गर्यो भन्दाखेरि अधुरो गर्यो, एक थरीलाई गर्यो, एक थरीलाई चाहिँ तपाईँको छुट दियो। यसले गर्दाखेरि के भयो भन्दाखेरि यस केस अगाडि नै नबढ्ने किसिमको अवस्था सिर्जना भयो।
म त भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भनिरहनु भएको छ। त सबैभन्दा बढी बोलेको केपी ओलीले भ्रष्टाचारको माथि धावा बोल्नु भएको छ।
सुरुवाती दिनदेखि म त भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुभएको छ, त्यो काम त देखियो त।
अरे तपाईँ के कुरा गर्नुहुन्छ भने केपी ओली त केपी ओलीले भ्रष्टाचारका,
हेर्नुहोस् त, सम्भवतः पहिलो पटक होला अख्तियारले आफ्नै पूर्व प्रमुख विरुद्ध मुद्दा दायर गरेको छ। यसलाई सम्मान नगर्ने, यसलाई मोटिभेट नगर्ने, फेरि निराशाकै कुरा।
तपाईँले हेर्नुहोस्, तपाईँले एउटा कुरो म तपाईँलाई भन्छु, अख्तियारले योभन्दा धेरै पहिले यो मुद्दा दायर गरिसक्नुपर्ने, त्यति बेलाका प्रधानमन्त्रीहरूलाई हाल्नुपर्ने, त्यति बेलाका न्यायाधीशहरू सबैलाई हाल्नुपर्ने, पार्टीका सचिवहरूले चाहिँ कमिसन खाएको जग्गा बापत उनलाई हाल्नुपर्ने। यो सम्पूर्ण किन भएन भन्दाखेरि त्यसको पछाडि एक केपी ओली, दुई केपी ओली भन्ने यति होल्डिङ्स भन्ने तपाईँको माधव नेपालजीले भन्नुभयो नि पार्टी सती गयो भनेर, जसको त्यसरी चाहिँ नि करप्सन गर्ने, त्यसरी अत्याचारी तरिकाले करप्सन गर्ने मान्छे हो केपी ओली। यति होल्डिङ्सको सवालमा पत्र पत्रिकादेखि लिएर सारा तपाईँको देश अहिले कराइरहेको छ केपी ओली विरुद्ध। र त्यसो भएको हुनाले केपी ओलीले यदि कहीँनिर दबाबले अब मुद्दा अगाडि बढाऊ भने पनि उनले के गरे भन्दा त्यसलाई पूर्ण रूपमा बढ्न दिएनन्। केपी ओलीको त
केपी ओलीको स्वार्थ चाहिँ त्यहाँ बाजियो, मतलब उनले आफ्नो अनुकूल ढङ्गबाट अख्तियारलाई प्रयोग गरेर यसो पनि गरे त। त्यसो भए त फेरि काङ्ग्रेसका लागि, गच्छदारको लागि काङ्ग्रेस सडकमा आउनु ठिकै भन्ने हुन्छ त फेरि अर्थ त्यस्तो हो भने।
हो सही हो, त्यो मिल्दैन। गच्छेदारका लागि काङ्ग्रेस सडकमा आउन मिल्दैन। काङ्ग्रेस अपोजिसन पार्टी, उसले सडकमा आउनु पर्थ्यो। योभन्दा बढी सबैलाई कारवाही गर, कसैलाई नछोड, कसैलाई क्षमादान नदेऊ, कसैले जग्गा फेरि फिर्ता बुझाउँदैमा कसैलाई क्षमादान दिने कसैलाई नदिने भनेपछि त अख्तियारको फाइल त अपूर्ण भएर अदालतमा गयो। भोलि यही केसमा टेकेर यहाँ अदालतमा चाहिँ वकिलहरूले उल्ली बिल्ली खेलायो भने तपाईँको अदालतका न्यायाधीशहरू जिल्लिने अवस्था सिर्जना भएको छ।
विजय कुमार गच्छदार जुन क्याबिनेटमा हुनुहुन्छ त्यो क्याबिनेटको
त्यसैले गर्दाखेरि यो सम्पूर्ण यस्तो अनैतिक काम सरकारले गरेको छ। सरकार पनि प्रतिपक्ष पनि दुवै अनैतिक छ। यो व्यवस्था नै अनैतिक व्यवस्था हो। यो व्यवस्थाका यी जो शासकहरू छन् यी विदेशीहरूका दलालहरू हुन्, यिनीहरूले राष्ट्रघात गर्न आएका छन्, राष्ट्रलाई लुट मचाउन आएका छन्, राष्ट्रलाई तहस नहस गर्न आएका छन्। यिनीहरूले आफ्नो निजी कहाँ कहाँ विदेशमा घर बनाएका छन्, कस कसका नाममा बनाएका छन्, यिनीहरू सब भाग्ने तयारीमा छन्। त्यसैले यहाँ मनोमानी गरिरहेका छन्।
माधव नेपाल क्याबिनेटका मन्त्री विजय गच्छदार त्यही केसमा अहिले चाहिँ अनुसन्धानमा गयो भने माधव नेपाल जाने कि नजाने एउटा प्रश्न त्यो छ।
हो, जानुपर्छ।
बाबुराम भट्टराई क्याबिनेटका चन्द्रदेव समथिङ के नाम गरेका मान्छे अहिले अनुसन्धानमा छन् होइन, जोशी।
हो, जोशी, चन्द्रदेव जोशी जाने हो भने बाबुराम भट्टराई जानुपर्छ।
अब बाबुराम भट्टराई जाने कि नजाने, अब त्यही क्याबिनेटको सचिव गएको छ भने मुख्य सचिव जाने कि नजाने प्रश्न यहाँनिर उठेको छ नि।
बाबुराम भट्टराई र जानुपर्छ, मुख्य सचिव जानैपर्छ। तपाईँको चाहिँ प्रधानमन्त्रीहरू दुवैजना त्यति बेलाका तत्कालीन प्रधानमन्त्री जानैपर्छ। र चाहिँ तपाईँको उनीहरूलाई योभन्दा अगाडिको हाम्रो परम्परा छ, अख्तियारले तपाईँको गलैँचा काण्डमा त्यति बेलाका प्रधानमन्त्री सहित सारा सबलाई चाहिँ तपाईँको उ गरेको छ, अनि बल्ल केस पूर्ण भएको छ। पञ्चायतकालमा चाहिँ राजाको प्रिय प्रधानमन्त्री चाहिँ तपाईँको जेलमा जाने, अहिले चाहिँ तपाईँको चाहिँ त्यो प्रष्ट रूपमा चाहिँ करोडौँको लेनदेन गर्ने त्यो पार्टी सचिव, पार्टीका नेताहरू र त्यसपछि गएर अन्य प्रधानमन्त्रीहरू चाहिँ तपाईँको माधव नेपालका लागि
भनेको माधव नेपाल र बाबुराम भट्टराईलाई पनि खोरमा लानै पर्छ, अनुसन्धानमा लानै पर्छ उनीहरू दुईजनालाई त।
बाबुराम भट्टराई जेल जानुपर्छ, लानै पर्छ, उनीहरू जेल जानै पर्छ।
सक्नुहुन्छ त केपी ओलीले आफ्नै पार्टीको वरिष्ठ नेता, अब उता पनि अब एकदमै पूर्व प्रधानमन्त्री जस्तो मान्छेहरूमाथि यसले त सकिन्छ, त्यो सक्छन्, त्यो तागत छ केपी ओलीमाथि। फेरि अर्को सरकार आएपछि केपी ओलीलाई कसले हालिदिएला भनेको प्रतिशोधपूर्ण त्यो अवस्थाको त सृजना कतै यी यस्ता चिजले हुँदैन भन्ने एउटा संशय त बन्यो नि त अब।
मलाई हो प्रतिशोधपूर्ण होइन, प्रतिशोधपूर्ण होइन। यहाँनिर के भयो भन्दाखेरि चाहिँ तपाईँको केही मान्छेहरू जसलाई भारतीय इन्डियन गुप्तचर एजेन्सीहरूले तपाईँको चाहिँ वरद हस्त राखेका छन्, त्यसमा दुईजना प्रधानमन्त्री प्लस यो तपाईँको पार्टीको सचिव, यिनीहरूलाई तपाईँको यिनीहरूमाथि कारवाही नगर भनेर अख्तियारलाई प्रभावित पार्ने काम प्रधानमन्त्रीले गरे। यसको अर्थ प्रधानमन्त्री चाहिँ विदेशी एजेन्सी, विदेशी गुप्तचर एजेन्सीको दबावमा आएको देखिन्छ केपी ओली।
अब यो प्रकरणमा सबैभन्दा बढी चलेको, जोडिएको, मुछिएको नाम भनेको सत्तारूढ पार्टीका महासचिव विष्णु पौडेल, खास गरी उनको छोराको नाममा खरिद गरिएको जग्गा रहेछ 8 आना, नवीन पौडेलको नाममा।
हो, छोराको नाममा उनले आफै राखेको,
अब त्यो के हो विषय?
उनी ती जग्गाका दलालहरूसँग उनी बसउठ गर्ने, उनीहरूको दलालहरूले नै उनको लागि चुनाव खर्च दिने, जग्गाका ती दलालहरूलाई सारा मन्त्रीहरूका प्रधानमन्त्रीहरूका हरेक ठाउँमा लैजाने, सब नेतासँग चिनाउने र यो सम्पूर्ण गडबडी गर्ने नै विष्णु पौडेल हो।
यहाँ त काम कुरो साम्यवादतिर कुम्लो बोकी बालुवाटारतिर भने जस्तो पो भयो त, के भएको यस्तो?
बालुवाटारतिर हो, सही हो, सत्य हो, तपाईँले भनेको सत्य हो, त्यही भइरहेको छ।
यो
र अनि ऊ चाहिँ प्रोटेक्टेड किन छ भन्दाखेरि ऊ सेनाको मन्त्री हुँदाखेरि उसले कैयौँ फाइलहरू इन्डियनहरूलाई, भारतीय सेनालाई बुझायो होला। इन्डियन सेना र इन्डियन गुप्तचर एजेन्सीहरू उसको पछाडि छन्, उसलाई कसैले छुन सक्दैन। केपी ओलीको हैसियतै छैन उसलाई छुने।
जग्गा चाहिँ कसरी छोराकै नाममा लिनुभएछ? थाहा रहेछ कुनै समय उठ्न सक्ला यस्ता विषय भनेर? किनभने अब कारवाही हुँदा त विष्णु पौडेललाई होइन नि त, भइहाल्यो भने पनि छोरालाई हुने हो नि त, नाम त छोराको नाममा छ, खरिद गरे त नवीन पौडेलले हो, छोरो छुटाउन जाने त हो नि विष्णु पौडेल त।
एउटा उखान छ, चोरको दाढीमा तिनका भन्छ नि, होइन, त्यान्द्रो, दाढीमा त्यान्द्रो भने जस्तै कहीँ न कहीँ चोरले चाहिँ यो आफू धेरै चलाक छु भन्ने चोर हुन्छ नि, त्यो कहीँ न कहीँ फँसेको हुन्छ।
यहाँ रुवावासी विष्णु पौडेलको 6 करोड गुम्यो भनेर छ, लगानी त्यत्रो गर्नुभएछ, पैसा पनि फिर्ता आउँदैन, सरकारले जग्गा पनि लाने भयो, उहाँलाई यत्रो पीडा छ, त्यहाँमाथि तपाईँहरू झनै पीडा थपिदिरहनु भएको छ।
होइन होइन, उहाँलाई केही रुवाबासी, उहाँलाई कुनै रुवाबासी छैन।
हेर्नु त, स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्थामा हुनुहुन्छ अहिले विष्णु पौडेलजी।
उहाँलाई त 6 करोड होइन 600 करोड चाहिँ यहाँका ठेकेदारहरू दिन तयार छन्, विदेशी एजेन्सीहरू दिन तयार छन्। तपाईँको हेर्नु, तपाईँ हामीलाई 6 करोड भन्ने कुनै अर्थ राख्छ, उनीहरूको लागि केही अर्थ राख्दैन। उनीहरूलाई चाहिँ नि 200-400 करोड भनेको केही न केही तलमाथि गर्न सक्छन्।
अहिले यहाँ उठेको विषय चाहिँ मैले फिर्ता गरेँ, फिर्ता गरिसके पछाडि उसलाई कानुन नलाग्ने भन्ने जुन तर्क छ, उनी लगायत अदालतका पनि मान्छेहरूमाथि त्यो खालको उदाहरण पेस गरेर कारवाही प्रक्रिया अगाडि बढाएन। यसले कस्तो खालको मानक नजिर स्थापित गर्ला त भोलि समाजमा? मैले घुस दिएँ, सरी भुलवश दिएछ भनेर फिर्ता लिएँ भने कारवाही नहुने, अब उसलाई ऊमाथि चोरै गल्ती मिस्टेकली चोरिएछ मान्छेले थाहा पायो भने अब उसलाई कारवाही नगर्ने, त यी खालका प्रश्नहरू सतहमा आए नि दाजु। अब के गर्ने त यो विषयलाई?
यसमाथि तपाईँको विशाल चाहिँ नि कानुनका विशिष्ट वक्ताहरू धेरैले बोलिसके। यस्तो स्वेच्छाचारिता, यस्तो चाहिँ नि तपाईँको चाहिँ नि पक्षपात, यस्तो चाहिँ कानुनको दुरुपयोग, संविधानको उल्लङ्घन र यो सिस्टमकै एकदम भयानक बदनामी हुने काम केपी ओलीबाट हुन गएको देखियो, यो सरकारबाट हुन गएको देखियो, उनीहरूले अख्तियारलाई प्रभावित गरेको देखियो। अहिले संसद, अहिले अदालत, अख्तियार सबै चाहिँ नि कार्यपालिकाको नियन्त्रणमा देखियो।
एउटा तर्क चाहिँ सिधै मन्त्री परिषदबाट निर्णय गराएर सरकारी संयन्त्र दुरुपयोग गरेर नवीन पौडेलले किनेका छैनन् नि, धेरैचोटि खरिद बिक्री भइसकेको जग्गा किने उनले, उनलाई थाहा थिएन। अब उनले त व्यक्तिकै नामबाट किनेका हुन् नि त, सरकारीबाट सिधै नवीन पौडेलको नाममा त गएको होइन, 3-4 पटक अलरेडी त्यो खरिद बिक्री भइसकेको छ। भनेपछि अन्जानवश मैले कुनै जग्गा किनेँ, त्यो पहिलाको 3-4 जनाभन्दा अगाडि सरकार रहेछ, मैले फिर्ता गरेँ, मेरो पैसा गुम्यो भन्ने उनको तर्क छ। अनि माफी पनि नपाउने, जग्गा पनि गुम्ने, यस्तो पनि हुन्छ त भने।
लाज छोप्ने कथा हो त्यो। यथार्थमा ऊ नै ती जग्गाका दलालहरूको डिजाइनरै उही हो।
मुख्य डिजाइनर नै यो बालुवाटार जग्गा प्रकरणको मुख्य नायक नै विष्णु पौडेल नै हो होइन त?
हो, प्रकरण डिजाइनरै त्यो जुन छन् नि बालुवाटारका जग्गाका दलालहरू, जग्गा भूमाफियाहरू छन् नि, ती भूमाफियाहरूको तपाईँको चाहिँ नि खास प्रोटेक्टरै उही हो, भूमाफियाहरूको एजेन्ट उही हो। तपाईँको फँसेका चाहिँ बरु माधव नेपाल, बाबुराम भट्टराईहरू फँसेका हुन्, फसाउने काम चाहिँ यो विष्णु पौडेलको हो।
अब सबभन्दा चोखो विष्णु पौडेल बने त फेरि अहिले अब के गर्ने अब?
हो, चोखो त ऊ चाहिँ सबभन्दा बढी उसले चाहिँ सेवा गरेको होला नि रको अथवा इन्डियन आर्मीको अथवा इन्डियनहरूको अथवा इन्टरनेसनल एजेन्सीहरूको
तर कागजी रूपमा जसो आए पनि एउटा आम नागरिकको चित्रको रूपमा त उहाँको चरित्रमा धेरैवटा प्रश्न चिन्हहरू एकैचोटि खडा भयो नि भएन नि त। अब जसरी अब महासचिव, निर्वाचित महासचिवलाई नै ओभरटेक गरेर जसरी एकताको नाममा उहाँलाई महासचिव बनाइयो, अब दोस्रो पुस्ताको नेतृत्वको रूपमा उत्तराधिकारीको रूपमा ओली प्रचण्ड दुईतिरै साझा पात्रको रूपमा उभिरहेको थिए।
भए। हो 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 हो।
त्यो अब बाँकी राजनीतिक भविष्य चाहिँ उहाँको करिब पूर्णविरामतर्फ लाग्यो हो कि योग्यता बढायो त उहाँको अझै नेपाली राजनीतिमा?
अब यहाँ अनौठो हुन्छ। यहाँ केन्द्रीय समितिमा चुनाव हार्यो, संसदमा चुनाव हारेको मान्छे रातारात प्राइम मिनिस्टर भएर आइदिन्छ। तपाईँको चाहिँ नि यो त विदेशीहरूले कसलाई अब संविधानमा लेखेका छ, संविधानमा के लेखेका छ, बहालवाला न्यायाधीश तपाईँको चाहिँ सरकारी पद अरू पद धारण गर्न सक्दैन भनेको छ।
बाबुराम भट्टराईसम्म चुनाव आएर गयो, उताबाट फेरि राष्ट्रिय सभामा आयो अर्को।
यो देशमा चाहिँ सरकारको प्रमुख प्रधानमन्त्री कार्यकारी प्रमुख भइदिन्छ यहाँ। यो विदेशीहरूले के विदेशी चलखेल भनेको यही हो।
नेपालको संविधानलाई उनीहरूले संविधानै मान्दैनन्, उनीहरूले खालि आदेश दिन्छन्। उनीहरूको आदेशको कसैले यहाँ चाहिँ नि उल्लङ्घन गर्न सक्दैन। जस्तो अहिले एमसिसी आदेश, इन्डो पेसिफिक आदेश, जो सरकारमा छ उसले यदि चाहिँ तपाईँको फुर्ती गर्यो भने उसलाई चाहिँ कसरी मराउनुपर्छ भन्ने उनीहरूलाई थाहा छ नि। शासनमा सबभन्दा सर्वप्रिय शक्तिशाली राजाको परिवार वंशनाश कसरी भयो, सबभन्दा प्रिय नेता मदन भण्डारीलाई कसरी व्यवस्था पारे, त्यो त उनीहरूलाई चाहिँ कहीँनिर उनीहरूलाई लाग्यो कि यो हाम्रो लागि काम लाग्ने छैन भन्यो भने बेपत्ता पारिदिन्छन्। त्यसैले गर्दा बाध्य छन्। मलाई लाग्छ अहिले चाहिँ केपी ओली यति निरीह, यति उल्टो दिशातिर, यति राष्ट्रघात किन गरिरहेका छन्, यति दलाली किन गरिरहेका छन्, यसरी चाहिँ अदालतलाई तपाईँको चाहिँ अख्तियारलाई किन प्रभावित गरिरहेका छन्, किन एनसेलका लागि चाहिँ उनी चाहिँ सती गए, किन यति होल्डिङ्सका लागि सती गए, यसको पछाडिको कारणहरू तपाईँले प्रष्ट बुझ्नुपर्छ। यी सबै कारणहरू हो, यिनीहरू कहीँनिर फँसेका छन्। यिनीहरूले कुनै अपराध गरे त्यो अपराधको उनीहरूसँग रेकर्ड छ, भोलि फ्ल्यास गरिदिन सक्छन्। त्यस हुनाले यिनीहरूको भयदमन भइरहेको छ। अन्तर्राष्ट्रिय शक्तिले भयदमन गरेर यहाँ अनैतिक कामहरू, नचाहिने नचाहिने कामहरू गरिरहेको छ र त्यो कुरो थाहा पाएको नेपाली काङ्ग्रेसले चाहिँ यसो विचार गर्छ, यहीँनिर चाहिँ हामी पनि भयदमन गरौँ न भनेर जुलुस निकाल्छ। अब यस्ताको जुलुसले चाहिँ यिनीहरूले जुलुस निकाल्नुपर्ने कि कुन विषयमा थियो, उल्टो विषयमा जुलुस निकालिराखेका छन्। आज देशका जनता
धमिलो पानी देख्यो कि माछा मार्न निक्लिहाल्ने होइन, बल्छी त रेडी छ काङ्ग्रेससँग फेरि।
हो धमिलो पानी देखेका छ नेपाली काङ्ग्रेसले, तर यथार्थमा नेपाली जनता जान्दछन् कि तपाईँको बालुवाटार मात्रै होइन, तपाईँको लिम्पियाधुरा लिपुलेखदेखि लिएर तपाईँको यहाँको चाहिँ यो एमसिसीसम्मका यी सारा केसमा अपोजिसनको काम थियो सरकारलाई चाहिँ नि तपाईँको बाध्य पार्नुपर्ने। तर समस्या के छ भन्दाखेरि त्यहाँ चाहिँ अपोजिसन जाँदैन, त्यहाँ अपोजिसन बोल्दैन। अपोजिसनले इन्डियाको विरुद्ध बोल्न सक्ने तागतै त्यसले त्यहाँ सही काम गरेको छ भने त्यसको विरुद्धमा शेरबहादुरजी बोल्छन्। र त्यस्तै गरेर उनीहरूले के गर्छन्, यहाँ चाहिँ एमसिसीको विरोध उनीहरूले गर्नुपर्ने, देशको सार्वभौम सत्तासँग केपी ओलीले खेलाड गर्न लाग्यो भन्नुपर्नेमा केपी ओलीभन्दा एक तह माथि गएर शेरबहादुरहरू ए तुरुन्त पास गर भनेर भन्छन्। अब यहाँ देशको मतलब छैन उनीहरूलाई, राष्ट्रको कानुनको मतलब छैन, संविधानको मतलब छैन, राष्ट्रको सार्वभौम सत्ता र राष्ट्रको राष्ट्रिय स्वार्थको बारेमा उनीहरूलाई चिन्तै छैन। उनीहरू के गरिरहेका छन् भन्दाखेरि आफूले गरेका कुकर्महरू, आफूले कुकर्म गरेका छन्, आफू नाङ्गिएका छन्, तर नाङ्गो भन्न पाइन्न भनेर उनीहरू चाहिँ कानुन लगाउन गुन्डागर्दी गरेर आइरहेका छन् सडकमा। यस्ता आन्दोलनले नेपाली काङ्ग्रेसको जुन छवि, ध्वस्त भएको छवि अझै सखाप पार्ने कामहरू गरिरहेको छ।
अब जाँदा जाँदै चाहिँ एउटा रमाइलो प्रसङ्गमा कुराकानी गर्दै हामी कुराकानीलाई बिट माग्यौँ। हिजो अस्ति मात्रै एउटा तस्बिर एकदम भाइरल भयो जहाँ पूर्व प्रधानमन्त्रीहरू दुईजना र वर्तमान प्रधानमन्त्री मस्त सारङ्गी र बाँसुरी बजाएर बसिरहनु भएको थियो।
हो,
कस्तो लाग्यो त्यो? त्यो एउटा कला साहित्य संस्कृति प्रवर्धनमा राम्रै भूमिका खेल्नुभयो होइन उहाँहरूले?
त्यो प्रवर्धनमा राम्रो भूमिका होइन कि यो चाहिँ नि निरोको प्रतीकको रूपमा उनीहरू देखा परे। घरमा आगो लगाएर आफू बाँसुरी बजाउने, तपाईँको चाहिँ नि 300-400 युवाहरू चाहिँ नि ज्यान जोखिममा पारेर अहिले उता चाइनामा तपाईँको छटपटाएर चाहिँ नि तपाईँको मानसिक अवस्थै उनीहरूको बिग्रिने अवस्था सिर्जना छ। यहाँ चाहिँ प्रधानमन्त्री बाँसुरी बजाएर बस्ने र चाहिँ तपाईँको हेर्नुहोस् त छवटा ब्यारेक 38,000 वर्ग किलोमिटर नेपालको भूमि कब्जा गरिएको छ भारतीय साम्राज्यवादीद्वारा। उहाँ यहाँ बाँसुरी बजाएर बस्नु भएको छ, त्यहाँ सेना पठाउनुहुन्न, त्यहाँ चाहिँ तपाईँ सशस्त्र प्रहरी पठाउनुहुन्न। सशस्त्र प्रहरी सेना र चाहिँ तपाईँको प्रहरीलाई उहाँले ब्यारेकभित्र भाते बनाएर राख्नुभएको छ।
होइन, हाम्रो प्रधानमन्त्रीज्यू एकदम रसिक मान्छे हो, साहित्य प्रेमी, कला प्रेमी, शब्द रसहरूलाई बुझेको, शब्द सागरमा डुबुल्की मार्न सक्ने मान्छे।
माधव नेपालले भनेकै छ नि,
के का माधव नेपाल पनि सँगै थिए सारङ्गी बजाएर।
माधव नेपालले के भनेका छन् भने यो प्रधानमन्त्री चाहिँ शहीदका श्रीमती
कहाँ अब माधव नेपाल अब नभन, थाहा छ थाहा छ थाहा छ, नभन्नु नभन्नु, थाहा छ, अघिल्लो उसमा आइसकेको छ।
र सबैका श्रीमती छोली चेरीसँग उनी चाहिँ रसिक छन् भनेर उनले भनेकै छ।
माधव नेपाल पनि सँगै थिए क्या। तर यसलाई त स्वाभाविक रूपमा लिगौँ न मान्छेहरू, किनभने सुन्नु न दाजु, सुन्नु, छुट्टै प्रसङ्ग बिना उनले प्रसङ्ग यसो यसो तपाईँको कुरा एकदम सही हो।
हेर्नुहोस्, उनी बहुतै रसिक छन्, उनले रसिकता देखाए। बालुवाटारभित्र उनी बाँसुरी बजाएर बसिरहेका छन् र देश चाहिँ तपाईँको चाहिँ नि
बिना प्रसङ्ग एक्लै बाँसुरी बजाएर बसेका भए चाहिँ तपाईँले भनेको कुरा ठिक हो। त्यो सांस्कृतिक कार्यक्रम नै थियो। विभिन्न गन्धर्वहरू लगायतले आफ्नो मौलिक संस्कृति प्रवर्धनको लागि बालुवाटारमै कार्यक्रम आयोजना गरेका थिए, प्रधानमन्त्रीलाई आफ्नो चिजहरू कला कौशलहरू देखाउनको लागि। त्यसमा उनीहरूलाई मोटिभेट गर्नको लागि, उनीहरूको लयमा ताल मिलाउनको लागि जुन चिजहरू गर्नुभयो त्यसले त सकारात्मक सन्देश पो प्रवाह गर्नुपर्छ त होइन? सबैमा निरो नदेखाउन दाजु, कहिलेकाहीँ त हिरो पनि देखाउँ क्या।
सन्देश कति बेला प्रभावित गर्ने, सन्देश प्रभावित गर्ने पनि समय हुन्छ। तपाईँको चाहिँ नि सिंहदरबारमा चीनमा फँसेका विद्यार्थीका बाबुआमा रोइराखेका छन्, उहाँको मन्त्री त्यो भ्रष्टाचार गर्न कता कमिसन खान गइराखेका छ। त्यो स्वास्थ्य मन्त्री के हो नाम त्यसको, मलाई नाम पनि थाहा छैन। त्यो भानुभक्त ढकाल भन्ने कता कमिसन बुझ्न, कता चाहिँ नि केटीहरू आफूले कुन कोठामा राखिया छ त्यहाँ मनोरञ्जन गर्न गइराखेका थियो।
भानुभक्त ढकाल
यहाँ जनतालाई उसलाई उसको दायित्व हो उनका घर घरै गएर सान्त्वना दिने, तर उसले उल्टो काम गर्यो भानुभक्तले। र नाम भानुभक्त राखेकोमा बहुतै मलाई दुःख लागेको छ। त्यो चाहिँ त्यसको नाम हुनुपर्थ्यो चाहिँ तपाईँको के थाहा छ तपाईँलाई? त्यो बलात्कारीहरूको कुनै नाम हुनुपर्थ्यो, त्यो अत्याचारीहरूको नाम हुनुपर्थ्यो। त्यस्तो गैर जिम्मेदार मन्त्री राखिया छ, त्यसले भानुभक्तले राजीनामा गर्नुपर्छ। त्यस्तो चाहिँ हरामी मन्त्री राख्ने, त्यस्तो चाहिँ बेकुब मन्त्री राख्ने, त्यसले किन चाहिँ जनतालाई टाइम लिएका छैनन् भन्ने?
काम गरिरहनु भएको छ त, 2-3 ठाउँमा तयार भइसक्यो रे।
त्यो को हो? त्यो महाराज धिराज हो? त्यसले टाइम लिएको छैन भन्ने, त्यो घर घरै आउनुपर्छ जनताको। त्यो कतिसम्म चाहिँ तपाईँको निर्दयी, निर्लज्ज र तपाईँको चाहिँ जनताप्रति उत्तरदायी भन्ने कुरो थाहै नभएको स्वाट रहेछ भन्ने कुरो यसबाट प्रश्न हुन्छ। त्यसैले यो स्वाटहरूको सरकार हो, यो स्वाटहरूको व्यवस्था हो, यो भ्रष्ट पतित दलालहरूको व्यवस्था हो। यो व्यवस्था अब फाल्नका लागि नेपाली जनता उठ्नुपर्छ, अरू कुनै विकल्प छैन।
समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन्छु।
ल, यहाँहरूलाई धन्यवाद छ, पटक पटक मलाई मौका दिइराख्नु भएको छ।
हस् हस्, thank you, हस्, thank you, thank you.
जय गुरु।